डल्लैको पेस्ट बनाउन लागेको। पोलेको सुकुटी यसरी धुवा जान्छ। आधुनिक चुल्हा, लोकल सुप,
हेलमेट हेर।
हेलमेट। मासु तातिँदैछ यहाँ, खराएर राख्नुभएको मासु। यसमा चाहिँ अब टक्कसँगले उयो पाक्छ खुट्टी एउटा निरिङ निकालेर। अब चाहिँ ठिक्क हुन्छ, छिट्टो आगो लाग्छ। यतिको भइसक्यो। हजुर, डल्लैको पेस्ट बनाउन लागेको लसुन अदुवासँग।
आऊ त्यहाँ नचलाउ नचलाउ, सुन्नुहुन्न है फेरि।
कतिको बस्नु न।
देखियो टाउको देखियो?
देखियो।
आमाले यहाँ चाहिँ मासु खर्राको लगाउँदै हुनुहुन्छ है। पछि यो चाहिँ खाने स्टोर गरेको, गाउँतिर यस्तो छ है स्टोर गर्ने तरिका।
सागसँग।
सागसँग रायो सागसँग दामी हुन्छ भोलि पर्सि। यो चाहिँ स्टोर गरेको, पहिला हाम्रो फ्रिज स्रिज नहुँदाखेरि पहिला पहिलाको बाजे बोजूहरूले चाहिँ यसरी स्टोर गरेर राख्ने गर्ने हुन्थ्यो। अर्ग्यानिक फ्रिज प्रिजर्भ गरेर राखेकोमा।
त्यही भएर मैले चुल्हा निकालेको। त्यो भएर त सबैको आइडिया आयो नि।
सुकुटीमा यहाँ अलिअलि ढुडी आएछ कि, यसलाई अर्ग्यानिक तरिकाले यसरी सुकाइँदैछ। पोलेको सुकुटी यहाँ यति नै हो इन्ग्रिडियन्ट्स चाहिँ। यसरी धुवा जान्छ यो चुल्हाको चाहिँ, अनुहारमा पर्दैन। यस्तो छ है चुल्हा चाहिँ, अहिलेको आधुनिक चुल्हा पाक्दैछ। यतिको भइसकेपछि चाहिँ यो चाहिँ टिमुरको पेस्ट, बेसार त नो निड हो तर पनि हालिदिएको। खोर्सानीको पेस्ट लगाइदिने डल्लेको कोसेली है यो सबै किनेको होइन, all the way from Dharan. लु बन्यो है बन्यो डल्लेको पेस्ट। अब
यसलाई तेल अलिक धेर चाहिँदो रहेछ कि।
हाम्रो यो लिचीको बगान है यो चाहिँ, यस्तो छ पानी परेर हालत। इन्डोर प्लान्ट यो कति रुपियाँ पर्छ अरे सहरमा? यहाँ जङ्गल छ है जङ्गल, सम्पर्क गर्नु होला अपना राईलाई चाहिएमा। मेवा इत्रु इत्रुमा फल्छ यहाँ त, चमत्कार छ।
हामी चाहिँ देमाहरूकोमा खाना खानु जाँदैछौँ है।
गिरिराज।
गिरिराज भालेको होइन। वाचिपा है, वाचिपा हल्ला नगर्नु।
ठिकै छ।
लोकल सुप यहाँ चाहिँ देमाहरूकोमा पद्मा दिदीले बनाउनु भएको। वाउ, यो चाहिँ के को अचार अरे पति दिदी? इस्कुस गाबाको। यहाँ दिदी बहिनीको ठुलो हात साग।
सिद्धार्थ,
पापालाई चाहिँ औषधि खानुपर्ने हुन भएर खाँदै हुनुहुन्छ अगाडि नै।
यसले सब दिमागमा राखिरहन्छ नि, यसले भन्दैन, एक्सपोज गर्दैन, यसलाई सब थाहा छ के के हो।
ल दुईजनालाई हात धुवा त, लेग पिस छ, लेग पिस छ। ल अरन्तेको सिद्धार्थको।
आमामामा, कस्तो छ अरन? यम्मी छ।
सिद्धार्थलाई पनि देखाइदिनु होला।
यता चाहिँ मतलब छैन होइन?
खाने देखाइदिनु त सिद्धार्थलाई पनि होला।
ऊ दादा हेर त त्यहाँ कसरी खाने, भाइले सिकाइदिँदैछ।
त्यहाँ
म नि त्यसरी त खान्छु।
खै खाइस् त।
यो चाहिँ घरमा सेकेन्ड राउन्ड है। यो चाहिँ
बनाउँदैछ के फुको खालको।
यहाँ दिदी भाउजूहरू खाना खानुहुन्छ देमा आमा। 1 2 3 गो। अह अह अह, राम चप्पलै खुस्क्यो त। ला ला ला
गाइस, यता हेर्नु, अपना आन्टी भ्लग बनाउनु हुन्थ्यो नि त।
लड्छ है बिरालो।
गाइस, यता हेर्नु, हाम्रो घरको बिरालो
आफ्नो चप्पल लगाऊ त दादा गएर लड्छ।
हुन्छ। गाइस, यता हेर्नु, दादाको चप्पल कत्रो ठुलो देख्नुभयो।
उता सनम अङ्कल र पापालाई पनि देखाऊ, बाबालाई।
यता हेर्नु, सनम अङ्कल बाबा, सनम अङ्कल र बाबा।
Hello
अरन्तको च्यानललाई
Hello
0123 blog
subscribe like गरिदिनुहोस् है।
guys, please like share subscribe भन्न त के भन्छ।
guys, please like and subscribe.
डल्ले यहाँ आमाले फलाउनु भएको रहेछ। डल्लै जिरे खोर्सानी त्यहाँ छ दुईवटा मात्रै अहिले। डल्ले धेरै छ कोसेली आएको, तर आफ्नै बारीको खाने। Follow me.
यो चाहिँ हाम्रो बाइक, अपना र म घुम्ने बाइक
यहाँ कहाँ छ यो झिङ्गा? ए यो
राम्रै हो क्या। ल
निबुवा टिप्दैछु है मैले। ल
ठुल्ठुलो अरे हौ, हौ त्यो टिप।
निबुवा भोगटे जत्रै छ हौ, हेर्नु है कस्तो दह्रो हौ। हेर्नु त यत्रो
ल गोज टु the bucket.
गोजीमा हाल न, यो खानुपर्छ अहिले। एउटा यो चाहिँ कोसेली धरान पठाइदिनु आँटेको,
धेरै नटिप,
5वटा अरे हौ
बोक्नु गाह्रो हुन्छ।
बोरामा हालेर। यसको चाहिँ अमिलो दामी हुन्छ है। लु होइन,
ऊ त्यो पाकेकोहरू टिप न, ऊ पर, त्यो ऊ पर रातो
बिग्रेको हो कि भित्र
होइन, अब यताको टिप, हौ त्यो टिपे पनि हुन्छ। 5।
समात त यो। लु अझै एउटा टिप्दिउँ
ल भयो, टिप बोक्नु सक्दैन हौ, भुइँमा राख न।
भयो। फोटो खिच्दौ न एउटा। निपुवा यस्तो छ। यो चाहिँ धरान कोसेली पठाइदिनु लागेको।
यत्रो यत्रो छ है, हेर्दा सानोदेखि नै ठुलो छ। हाम्रो भोगटे यहाँ हामी आज साँधेर खानु आँटेको कि, अनि टिप्नु आएको। त फर्स्ट टाइम आएको म यहाँनिर, खतरनाक रहेछ हौ। उफ, सनम राईले टिप्दैछन्।
यो ठिक छ यो। ल
गुलियो चाहिँ कतिको छ पनि थाहा छैन। यस्तो तिनवटा जति टिप न।
कतिवटा लानु त?
ऊ त ग्रुपको टिप्नु सक्छ हो त्यताको,
ठुल्ठुलो यो भाँचिन्छ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ कसैको आँखा नगरेर होला यहाँ
उतापट्टिको टिप न, अगाडिको त्यो होइन, अगाडिको हो त्यो। हो कि
पाकिसकेको छ क्या,
त्यताकै टिपिदेऊ।
पाकिसकेको छ हौ बुढो। तिनवटा भयो ल।
हाम्रो यो डाँडा यहाँनिर रहेछ क्या बोट। म फर्स्ट टाइम आएको यहाँ। यस्तो डाँडामा छ। यहाँ बाजेको सिमेट्री छ यहाँ, कपुरथान। पहिला यहाँ हर्रा बर्राको बोट पनि पो थियो त। पालि त धानहरू खोइ हौ ढिलो पो गऱ्यो कि क्या हो फुल्नु फल्नु। यस्तो छ यसपालिको बाली नाली दालहरू यस्तो छ, यस्तो छ, यस्तो छु म उस्तो छु। हेर न अहिले म बनाइदिन्छु।
ल ठिक्कको हेलमेट बनाइदेऊ है दामी ल।
साँच्चै हेलमेट चाहिँ खतरा हुन्छ अरे। हामी नि सानोमा खुब हेलमेट लाएर बन्नु, हाम्रो घरमा नि छ नि त
यस्तो क्लिप पनि बनाइदेऊ है।
ल
पुरा खतरा हेलमेट बनाएको।
ए दाना त
स्कुलमा चाहिँ कसरी अडिन्छ होला है यो? अचम्म लाग्छ मलाई।
हजुर
स्कुलमा चाहिँ कसरी अडिएर आउँछ होला कि यो?
स्कुलमा
कसरी अडिन्छ होला कि?
त्यहाँ त कहाँ अनि बोल्छ त, आमा बाउलाई दङ्गाएको जस्तो कहाँ हुन्छ। राम्रो छ उसको पढाइ
छैन
होइन? अरन एबिसिडी भन्देऊ त मलाई।
भन्दै त ल, बाबाको हेल्प चाहिन्छ।
बाबाले लेख्न मात्र सक्छु, बोल्न चाहिँ सक्दिनँ।
ए बोल्नु लाटो हो, गुङ्गा हो, गुङ्गा कि के भन्छ लाटोलाई?
खुङ्खार पढेर हैरान छ के नानी, के गर्ने होला
आऊ म हेलमेट लगाइदिन्छु
त्यसले? ल
यहाँ।
हेलमेट
खतरा हेलमेट बनाइदियो।
ल हौ ल ल, सिसावाला होइन क्या अहिले, एकछिन एकछिन उता हेर न, उता सानो अङ्कललाई
यता हेर ल, यता
ल के बोल्नु छ त्यहाँ भ्लगमा?
यस्तो गरिदेऊ न, टु देखाइदेऊ न फेरि।
हेलमेट हेर। ओहो
हेलमेट, हेलमेट फ्रम उगान्डा
अकाउन्ट त छैन, सिराजको अकाउन्ट छ कि छैन?
छैन आउँछ त उसले, हिजो बनाएको
हेलो,
हेलो
छ।
this is 0123 vlog.
0123 vlog sir.
ल के के भन्छ भन ल, भन ल।
के छ मम्मी?
मामु मोटीलाई चाहिँ देखाउँदिनँ।
मामु मोटीलाई देखाउँदिनँ अरे।
बाबालाई देखाउनु।
ओ बाबा
म दुब्लेलाई देखा नि त,
दुब्ले होइन टक्लुलाई।
म ह्यान्डसमलाई देखा न।
यता हेर्नु ह्यान्डसम बोय टक्लु। यो गोरे मेरो साथी हो। ओ गोरे भ्लग बनाएको गाइस, मोबाइल हो भ्लग कसको मोबाइल हो? सोनम अङ्कलको। गाइस यता हेर्नु, सोनम अङ्कलको अकाउन्ट छ नि भ्लगको। गाइस यता हेर्नु, बाइक जाँदैछ एउटा मस्त।
के गर्नु गर्नु तिमीहरू हिजो डाइस खेल्नु गयो राति?
म त गइनँ, सुतेँ म गएर।
लगिस् भेनालाई?
दुई साली भेना यस्तो दिएको थियो 50 रुपियाँ, भेनाले 100 रुपियाँ दिएको थियो, हाल्यो त। दही कम भएछ, हेर न यहाँ खुर्साको अचार।
ल्याउँदैछ है बाहिर अर्ग्यानिक पत्तामा।